सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले छोसा अर्थात् विभक्तिलाई अध्ययन गर्दछौँ र कुनै पनि वाक्यलाई मिठास प्रदान गर्नका लागि के अरे कुनै पनि वाक्यलाई मिठास प्रदान गर्नका लागि प्रयोग गरिने शब्दलाई नै के भनिन्छ अरे विभक्ति भनिन्छ भन्छौँ। जस्तो कि कुनै पनि व्यक्तिलाई चाहिँ सुन्दर देखाउनका लागि जब उसको व्यवहार र गरगहनाको आवश्यकता पर्छ, त्यस्तै गरी कुनै पनि वाक्यलाई मिठास प्रदान गर्नका लागि हामीलाई के को आवश्यकता पर्छ? छोसा विभक्तिको आवश्यकता पर्छ। के को आवश्यकता? विभक्तिको आवश्यकता पर्छ। सुरुवाती अवस्थामा छ, हामी विभक्ति नम्बर 1 नम्बरमा आउँ। सुरुमा छ ए, ए भनेको मा हो। ए भनेको के हो अरे? मा हो है। विभक्ति अन्तर्गत ए भनेको मा। अब यो चाहिँ यसको प्रयोग समय र ठाउँ विशेषमा गरिन्छ। ठाउँ विशेषमा गरिन्छ भन्छ। अब हेर्नुहोस्, ए भनेको मा, यसको प्रयोग समय र के विशेषमा अरे? ठाउँ विशेषमा गरिन्छ भनेको अब समय अन्तर्गत मानौँ कि 12 बजे लिएर आउनुहोस्। यदि 12 बजे बनाउने हो भने नेपालीमा त नर्मल्ली 12 बजे खाना खान्छु भन्ने भयो, सकि नै हाल्यो। तर कोरियनमा यल भनेको 10, दु भनेको 2, 12, यल दु सी भनेको बजे हो है। यल दु सी भनेको 12 बजे। अब हामीले के को प्रयोग गर्नुपर्छ त? अहिले समयको कुराकानी छ, 12 बजे भनेको यल दु सी ए मा बनाउनु पर्यो कि 12 बजेमा छम्सिमुल मगयो दिउँसोको खाना खान्छु, यतापट्टि आउनु पर्यो। अथवा यसमा जस्तो कि बिहान आउने हो भने बिहान भनेको आछिम हो। के हो रे? आछिम भनेको बिहान भयो। बिहान के गर्नुभयो भनेर सोधिएको प्रश्न बनाउने हो भने बिहान भनेको टाइम भयो अर्थात् समय। बिहानको पछाडि पनि हामीले के को नि प्रयोग गर्नु पर्यो? मा, बिहानमा। अथवा दिउँसो बनाउने हो भने दिउँसो भनेको के सिम हो? छमसिम। के सिम? छमसिम। दिउँसो भयो। दिउँसोको पनि टाइम पिरियड हो, समयको कुराकानी गरेको छ, के को नै प्रयोग गर्नु पर्यो? ए छमसिमे। कहिले? दिउँसो। यो त भयो समयमा लागेको कुराकानी। अब त ठाउँ विशेष अथवा यो ठाउँ विशेषलाई हामीले के पनि भन्छौँ भने स्थान पनि भन्छौँ। के भन्छौँ अरे अर्को? स्थान। अब हेर्नुहोस्, घर जान्छु म, आज चाँडै घर जान्छु भन्ने हो भने घर भनेको के रहेछ? छिप रहेछ हो। छिप भनेको घर, ए भनेको मा। अब यी सबैको पछाडि के के जोडिन आउँदा रहेछन् भने मा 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 जोडिँदा रहेछन्। मा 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 मा। यल्दुसिए 12 बजेमा। अर्को छ आछिमे बिहानमा, छमसिमे दिउँसोमा, अथवा छिबे, छिप भनेको घर, घर भनेको ठाउँ विशेष अथवा स्थान विशेष हो। छिबे कहाँ? घरमा। अथवा होस्टेलमा बनाउने हो भने होस्टेल, याद गर्नुहोस् है, होस्टेल भनेको पनि ठाउँ हो नि त होइन, बस्ने। अर्को यसमा हामीले खिसुक्सा भनेको होस्टेल भयो। खिसुक्सा के हो त? होस्टेल। अहिले ठाउँ विशेष आएको कारणले के को प्रयोग गर्नुपर्छ? ए खिसुक्साए कहाँ? होस्टेलमा। केमा? होस्टेलमा। हामीले भन्न त भन्यौँ सबै समयको पछाडि के लाग्छ अरे? मा लाग्छ भनेर भन्यौँ। तर कतिपय अवस्था यस्तो हुन सक्छ कि ती अवस्थाहरूमा माको प्रयोग नहुन पनि सक्छ सबै समयमा। हामी खुट्टामा जुत्ता लगाउनु पर्छ त थाहा छ, तर खुट्टामा केही चिजले काटेको बेलामा जुत्ता लाउन सकिन्न, त्यो पनि थाहा पाउनु पर्यो। भनेको अब हामीले यस अन्तर्गत ए नलाग्ने अवस्था, ए नलाग्ने अवस्था अर्थात् ए नलाग्ने समय भनेर पढ्छौँ। के नलाग्ने रे?
ए नलाग्ने। प्रायजसो सबै समयको पछाडि माको प्रयोग गर्छौँ, ठिक छ? प्रायजसो के सबै समयको पछाडि माको प्रयोग गर्छौँ, तर कतिपय अवस्था यस्तो पनि हुन सक्छ ती समयमा चाहिँ मा नलाग्न पनि सक्छ। हेर्नुहोस्, अझे, अझे भनेको हिजो, ओनुल, ओनुल भनेको आज, अर्को छ नेइल, नेइल भनेको भोलि, अर्को छ मोरे, मोरे भनेको पर्सि, छिगुम, छिगुम भनेको अहिले, र बचेकोवाला अन्जे, अन्जे भनेको कहिले। अब हेर्नुहोस् है, हिजो, आज, भोलि, पर्सि, अहिले र कहिलेमा चाहिँ कहिले पनि के को प्रयोग हुँदो रहेनछ? ए को प्रयोग हुँदो रहेनछ। याद गर्नुहोस्, हिजो, आज, भोलि, पर्सि, कहिले र अहिले है। हिजो, आज, भोलि, पर्सि, अहिले र कहिलेमा जीवनभर कहिले पनि के को प्रयोग हुँदैन अरे? ए को प्रयोग हुँदैन। नत्र बाँकी जेसुकै पनि समय र ठाउँको पछाडि अनिवार्य रूपमा के को प्रयोग हुन्छ? ए भनेको माको प्रयोग हुन्छ भन्छ एक नम्बरको केसले। अब यसले चाहिँ वाक्यलाई के बनाउँछ अरे? मिठास बनाउने काम गर्छ भन्यो। छ यसमा समस्या? भनेदेखि समय र ठाउँ विशेषमा अनिवार्य रूपमा के को प्रयोग हुँदो रहेछ? ए भनेको माको प्रयोग हुँदो रहेछ, एक नम्बर केस। अब दुई नम्बरमा जानुहोस्। दुई नम्बरमा हेर्नुहोस्, एस के अरे? एस, एस भनेको बाट अथवा देखि। एस के अरे? बाट अथवा देखि। यसको प्रयोग केवल ठाउँमा मात्र गरिन्छ। एस भनेको चाहिँ बाट अथवा देखि रहेछ। यसको प्रयोग चाहिँ केमा मात्र गरिन्छ रे? ठाउँमा मात्र गरिन्छ भन्यो हो। भनेपछि ठाउँ विशेषको रूपमा एकछिन हेर्नुहोस् है त, ठाउँ विशेषको रूपमा हामीले ल्याउने हो भने सुरुमा छिप भनेको के हो? घर। छिप के हो त? घर। यदि घरबाट विद्यालयसम्म 20 मिनट लाग्छ भन्ने हो भने छिप भनेको घर, घर भनेको के विशेष? ठाउँ विशेष। अब हामीले के को प्रयोग गर्नु पर्यो? यस छिप एस कहाँबाट? घरबाट है। अथवा खिसुक्सा, खिसुक्सा भनेको होस्टेल हो, होस्टेल। तपाईँ एकैछिन पर्खिदिनुहोस्, म होस्टेलबाट आइहाल्छु भने चाहिँ होस्टेल भनेको त ठाउँ विशेष हो। होस्टेल के विशेष हो? ठाउँ हो। अब यसमा हामीले बनाउनु पर्यो खिसुक्सा ए स। खिसुक्सा एस कहाँबाट रे? होस्टेलबाट, होस्टेलबाट। छ समस्या? अथवा अर्को के छ हेर्नुहोस्, हाक्यो। हाक्यो भनेको स्कुल अथवा विद्यालय। हाक्यो भने के अरे? स्कुल अथवा विद्यालय। यो स्कुल अथवा विद्यालय पनि के विशेष हो? ठाउँ विशेष हो, प्लेस हो नि त, स्थान हो नि त, हैन? भनेपछि हाक्योमा हामीले ल्याउनु पर्यो हाक्यो एस। स्कुलबाट बच्चा घरमा आइपुग्यो, टेन्सन गर्नु पर्दैन भन्यो भने हाक्यो एस कहाँबाट? स्कुलबाट। कहाँबाट रे? स्कुलबाट। अथवा हेर्नुहोस् है, उदाहरणलाई एकदम कम्प्लिटली रूपमा अध्ययन गर्नुहोला। अर्को छ स्कुलबाट सकिसकेपछि मानौँ कि सिजाङ भनेको बजार भन्छ। सिजाङ के हो अरे? बजार। अब यसलाई ल्याउने हो भने सिजाङ एस। सिजाङ भनेको बजार। यो बजारमा बजारबाट कहाँबाट सामान किन्नु हो कृष्ण प्रसादजी? होइन, अदिएस मुलगनुल सासयो, कहाँबाट बजार किन्नु भन्यो भने सिजाङ एस कहाँबाट? बजारबाट। कहाँबाट रे? बजारबाट। तर यसमा नोटमा सबैभन्दा महत्त्वपूर्ण कुराकानी नोटले के भन्छ भने यदि कुनै व्यक्तिले कुनै ठाउँमा गएर कुनै क्रियाकलाप गर्छ भने त्यस्तो अवस्थामा ठाउँको पछाडि ए नलागेर एस लाग्छ भन्छ। अब हेरौँ, कुनै व्यक्तिले कुनै ठाउँमा गएर कुनै क्रियाकलाप गर्छ भने, म मानौँ कि पार्कमा गएँ, पार्कमा गएर व्यायाम गरेँ। कुनै व्यक्तिले कुनै ठाउँमा गएर कुनै क्रियाकलाप गर्छ भने चाहिँ उक्त अवस्थामा ठाउँको पछाडि ए भनेको मा नलगाएर के नै लगाइन्छ रे? एस नै लगाइन्छ रे। यसले भन्न खोजेको के हो भने हामीले होइन सिजाङ बजार, सिजाङ के हो? बजार। यदि बजार आउने बित्तिकै हामीले बजार जान्छु भन्यो भने सिजाङ ए कहाँ रे? बजारमा बनाउनु पर्छ भनेको थियौँ हो। बजार आयो भने ठाउँ हो, ठाउँ आएपछि एक नम्बर केसमा अघि हामीले भनेको थियौँ ए भनेकोमा सिजाङ ए कहाँ? बजारमा। तर यही मान्छेले सिजाङ बजार डट डट मुलगनुल सादा। अब हेर्नुहोस् है, सिजाङ भनेको के नै हो? बजार नै हो। मुलगन भनेको के हो? सामान। सादा भनेको के हो? किन्नु। यो मान्छेले बजार गएर के किनेको छ? सामान किनेको छ। त्यही भएर ठाउँ नै आए पनि कुनै काम गरेको केसमा चाहिँ ए मात्र नलगाएर के नै लगाउनु पर्छ रे? एस। भनेपछि सिजाङ एस भयो। कहाँबाट रहेछ? बजारबाट। मूलगणल सादा के किन्नु? सामान किन्नु। अथवा अर्को केस हेर्नुहोस्, यसमा मानौ कि मैले बनाएँ यङ वा ग्वान भनेको चलचित्र हल। यङवा ग्वान के हल रे? चलचित्र हल। चलचित्र हलमा के गर्ने हो? चलचित्र हलमा त काम भनेको हाम्रो के हो? फिल्म हेर्ने होला हैन? ध्यान छ नि हैन? चलचित्र हलमा यङ वा रुल फोदा, यङवा भनेको फिल्म, फोदा भनेको हेर्नु। चलचित्र हलमा फिल्म हेर्नु। सामान्य मान्छेका काम चाहिँ चलचित्र हलमा फिल्म हेर्नु। अब मान्छे चाहिँ अरूमा फुर्सद भयो भने, अरूबाट छुटकारा मिल्यो भने, अथवा चाहिँ फिल्म हेर्दा हेर्दा दिक्क लाग्यो भने नि मान्छेहरूलाई, साथीहरू खास चलचित्रहरूमा जाने भने फिल्म हेर्न चाहिँ होइन, मलाई थाहा छ राम्रै गरी होइन। तर हाम्रो क्वेसनमा पनि के थियो भने चलचित्र हलमा फिल्म हेर्नु भनेको त व्यक्तिको काम होला, मान्छे चाहिँ अरू फुर्सद भएपछि फिल्म हेर्छन् होइन। अब पपभन्दा साथमा गइ नै हाल्छ नि, टेन्सन भएन त्यसमा। चलचित्र हलमा फिल्म हेर्नु कुनै ठाउँमा गरिने व्यक्तिको काम हो। के हो? काम हो। त्यही भएर ठाउँ नै आए पनि यतिखेर काम आएको कारणले ए नलागेर के लाग्छ अरे? एस। के छ? एस। याङवा ग्वानेस चलचित्र हलमा चाहिँ याङवारुल फुदा के हेर्नु? चलचित्र हेर्नु अथवा फिल्म हेर्नु। छ यसमा समस्या? छैन। अब हामी सी नम्बरमा जाउँ। डाउट छ भने भन्नु होला है। सी नम्बरको केस प्रवेश गरौँ हामी। सी नम्बरमा आउनुहोस् तपाईँ। सी नम्बरमा छ बुथ।
बुथ भनेको चाहिँ बाट देखि नै हो, बाट अथवा के नै हो, देखि नै हो, तर यसको प्रयोग समयमा मात्र गरिन्छ, समयमा मात्र गरिन्छ भन्यो। अब हेर्नुहोस्, बुथ भनेको पनि रहन चाहिँ बाट अथवा देखि नै रहेछ, तर यसको प्रयोग चाहिँ केमा मात्र गरिन्छ रे? समयमा मात्र गरिन्छ भन्यो। जस्तो कि अझै भनेको हिजो, अझै भनेको के हो रे? हिजो। हिजोदेखि मरिका नमु आफायो, टाउको ज्यादै दुखेको छ भन्ने हो भने हिजोदेखि बनाउनका लागि अझै भनेको हिजो, हिजो भनेको समय, समयमा बाट अथवा देखि बनाउने हो भने के छ रे? बुथ। अझै बुथ कहिलेदेखि? हिजोदेखि। अब अर्कोमा आउनुहोस्, बीमा नेइल। नेइल भनेको के हो? भोलि। नेइल भनेको के हो त? भोलि। भोलिदेखिबाट राम्रोसँग अध्ययन गर्छु, हामी त त्यही भन्छौँ नि होइन, आजदेखि भन्दैनौँ भोलिदेखि भन्छौँ। भनेपछि ने इल बुथ कहिलेदेखि? भोलिदेखि है। अथवा सी नम्बरमा आउने हो भने टाइमको केसमा मोरे, मोरे भनेको पर्सि, मोरे भनेको के अरे? पर्सि। पर्सिदेखि म कतै जानु छ, कतै घुम्नु छ बनाउने हो भने मोरे भनेको पर्सि, बुथ भनेको के हो त? पर्सिदेखि। मोरे बुथ कहिलेदेखि? पर्सिदेखि, होइन त? र डी नम्बरमा तपाईँ आउने हो भने मानौँ कि छाङ्न्यान, छाङ्न्यान छाक्न्यान नगर्नुहोस्, छाङ्न्यान गर्नुहोस्, गत वर्ष। छाङ्न्यान भनेको कुन वर्ष अरे? गत वर्ष। अब हेर्नुहोस्, छाङ्न्यान बुथ गत वर्षदेखि, छाङ्न्यान बुथ साराङेसयो, गत वर्षदेखि माया गरेको थिएँ मैले, होइन? माया त पहिलेदेखिबाट गरियो होला, यो अलग कुराकानी हो होइन, केटाकेटीको विषय भाँडाकुटीको विषय के ल्याइहाल्नु भनेर मात्रै हो। छाङ्न्यान बुथ कहिलेदेखिबाट अरे? गत वर्षदेखि। गत वर्ष भनेको पनि त टाइम पिरियड होला नि त, के होला? टाइम पिरियड होला, टाइम पी। गत वर्ष पनि टाइम पिरियड, टाइम भनेको समय, समयमा बाट अथवा देखि बनाउँदा के को प्रयोग हुँदो रहेछ? बुथ। के छ? बुथ। केही डाउट छ, केही समस्या छ? डाउट छ भने भन्नुहोला। जति पनि डाउटका कुराकानी छन् म सबै कमेन्ट सेक्सनमा हजुरलाई बताउने छु र डाउट लागेका विषयवस्तुलाई फेरि पनि भिडियो बनाएर उजागर गर्ने नै छु। यसमा मलाई लाग्छ केही पनि समस्या छैन। मेट्दै होइन त? मेट्दैमा है। र डी नम्बरमा हाम्रो प्रवेश गर्छौँ हामी, फेरि पनि डीमा जान्छौँ। अब एउटा बाँकी छ मुख्य विषयवस्तु ABCD। डीमा छ काजी। के अरे? काजी। अब यो काजी भनेको चाहिँ काजी, काजी भनेको सम्म, काजी भनेको के अरे? सम्म। यसको प्रयोग समय र ठाउँ दुवैमा गरिन्छ भन्यो। अब हेरौँ काजी भनेको चाहिँ के हुँदो रहेछ? सम्म। यसको प्रयोग समय र ठाउँ के गरिन्छ अरे? दुवै ठाउँमा यसको प्रयोग गरिन्छ भन्यो। हामी नर्मली रूपमा हाम्रा बाबाहरूले के भन्थ्यो भने कहाँ हिँड्या भन्दा काजी साहबको सम्म हिँड्या, काजी साहबको घरसम्म हिँड्या है, म त्यहाँ पुगेर आइहाल्छु। अन्त काजी भने के नै रहेछ? सम्म रहेछ। तर यसको प्रयोग एउटा समयमा पनि हुन्छ अरे, अर्को केमा पनि हुन्छ अरे? ठाउँ। भनेपछि समयमा पनि लाग्दो रहेछ, ठाउँमा पनि लाग्दो रहेछ। अब हेरौँ नेइल, नेइल भने के हो? भोलि। नेइल के अरे? भोलि। भोलिसम्म काम सक्नु पर्नेछ। कहिलेसम्म अरे? भोलिसम्म कुनै काम कुत्नाया गयो, सक्नुपर्नेछ बनाउने हो भने। अब हेर्नुहोस्, नेइल भनेको कहिले? भोलि। काजी भनेको के रहेछ? सम्म। नेइल काजी कहिलेसम्म? भोलिसम्म। कहिलेसम्म रे? भोलिसम्म। यो एमा भयो। अर्को बीमा आउनुहोस्। छिप भनेको के हो अरे? घर। छिप के हो त? घर। घर भनेको यतिखेर के हो? ठाउँ हो कि समय हो? होइन होला। छिप भनेको घर, घर भनेको ठाउँ होला। ठाउँमा पनि त सम्म बनाउनु पर्यो भने के नै लाग्दो रहेछ? काजी। छिप काजी कहाँसम्म? घरसम्म। छिप काजी कहाँसम्म रे? घरसम्म। अथवा है, हेर्ने है, अथवा छन्यक भनेको के हो? छन्यक भनेको साँझ। बिहानदेखि साँझसम्म काम गर्छु तैपनि प्रगति कम छ भन्ने हो भने छन्यक भनेको के रहेछ? साँझ। छन्यकाजी कहाँसम्म? साँझसम्म। कहाँसम्म रे? साँझसम्म। र डी नम्बरमा आउँछ होटेल भनेको होटेल। अब भन्नुहोस् त, होटेल भन्ने चिज समय हो कि ठाउँ हो? यस, एक्ज्याक्टली के हो? ठाउँ हो। अब हेर्नुहोस्, होटेलसम्म, यहाँबाट होटेलसम्म कति समय लाग्छ भन्यो भने होटेल भनेको के नै रहेछ? होटेल नै रहेछ। सम्म बनाउने हो भने काजी, होटेल काजी कहाँसम्म? होटलसम्म। कहाँसम्म? होटलसम्म। केही डाउट, केही समस्या? मलाई लाग्छ खासै यसमा कसैलाई पनि खासै त केही पनि समस्या नै छैन होला। डाउट छ भने चाहिँ एकदम क्लियरली रूपमा भन्नु होला। आजको कक्षामा हामीले महत्त्वपूर्ण रूपमा चाहिँ के पढ्यौँ रे? विभक्ति पढ्यौँ। के पढ्यौँ? विभक्ति पढ्यौँ। र बाँकी कक्षाहरूमा पनि म तपाईँहरू समक्ष यसरी नै उपस्थित हुनेछु। र जति पनि हामीले अध्ययन गरेका विषयवस्तु छन् एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। एकदमै स्वस्थसँग रहनुहोला। बाँकी कुराकानी हामी यसै गरी युट्युब र फेसबुकको माध्यमबाट अध्ययन गर्दै जाने नै छौँ। कोरिया जाने तपाईँको सपना साकार पार्नका लागि गुरु सदैव तत्पर हुनुहुन्छ। आजको कक्षाबाट म पनि बिदा।